नमस्कार, इमेज विशेषमा स्वागत छ। पछिल्लो समय सेयर बजारका लगानीकर्ता उत्साहित देखिएका छन्। नयाँ सरकार गठनसँगै उत्साह देखिएको बजारमा पछिल्लो मौद्रिक नीति सार्वजनिकसँगै लगानीकर्ता थप उत्साही भएका छन्, थप हौसिएका छन्। पुँजी बजारमा जारी उत्साह र पुँजी बजारको भविष्य लगायतका सन्दर्भमा आज हामी केन्द्रित रहेर कुराकानी गर्न गइरहेका छौँ र हामीसँग कुराकानीका लागि हुनुहुन्छ अर्थशास्त्री, सेयर विश्लेषक डा. भरत थापा। उहाँलाई स्वागत गरौँ। डाक्टर साहब, इमेज विशेषमा स्वागत छ।
Thank you हजुर, नमस्कार।
सेयर बजारको पछिल्लो उत्साहलाई डाक्टर साहबले कसरी हेर्नु भएको छ?
सेयर बजार भनेको अर्थतन्त्रको सुस्वास्थ्य मापन गर्ने एउटा सूचक हो र सेयर बजारले नै अर्थतन्त्रको कता गइरहेछ, कस्तो छ भन्ने कुरो जनाउँदछ। त्यसैले सरकारले सेयर बजारलाई एउटा सेयर बजार मात्र नभइकन सेयर बजारलाई एउटा उद्योगको रूपमा स्थापित गर्नु पर्यो र यसका समस्याहरू के के छन् र यसलाई विकास गर्न के के गर्न सकिन्छ भन्ने कुरामा केन्द्रित भएर सरकार चाहिँ नि लाग्नुपर्ने आवश्यकता मैले देख्दछु।
सरकारले उद्योग रूपमा हेरेको छ?
अहिलेसम्म चाहिँ नि त्यो देखा परेको छैन, तर आशा छ यो अहिलेको सरकार चाहिँ नि एउटा बलियो सरकार भएको हुनाले यो सरकारले चाहिँ नि सेयर बजारको लागि उद्योगको रूपमा विकास गर्नका लागि सेयर बजारमा नयाँ नयाँ औजारहरू ल्याउनु पर्यो, जस्तै इन्ट्राडे ट्रेडिङ, अक्सन इत्यादि धेरै औजारहरू छन् र यस्ता औजारहरू आएपछि सेयर बजार चाहिँ नि के भन्छ भने यसरी क्र्यास हुने र माथि जाने जुन 3-3 वर्षमा हुन्छ त्यो चाहिँ नि त्यसरी चाहिँ नि नहोला, हैन। एउटा चाहिँ नि त्यो नयाँ नयाँ औजारहरू ल्यायो भने, नयाँ नयाँ टेक्नोलोजी ल्यायो भने यसले चाहिँ नि एउटा चाहिँ नि सरकारले ल्याएका विकासका कार्यक्रमले सेयर बजारलाई चाहिँ नि दीर्घकालीन टेवा पुगाउँदछ र सेयर बजारमा चाहिँ नि जस्तो के छ भने बियरिसको बेलामा चाहिँ नि कमाउने चाहिँ नि बाटो हुँदैन, तर इन्टरनेसनल मार्केटमा के हुन्छ भने दोहोरो हुन्छ, बियरिस मार्केटमा पनि कमाउने बाटो चाहिँ नि हुन्छ। त्यसैले सरकारले यी कुरामा मध्यनजर गरिकन धितोपत्र बोर्डको अध्यक्ष छिटो नियुक्ति गर्ने, हैन, र उहाँलाई चाहिँ नि जिम्मेवारी दिएर सेयर बजारका चाहिँ नि समस्याहरूलाई समाधान छिटोभन्दा छिटो समाधान गरेर अर्थतन्त्रको विकास र जिडिपीको भोल्युम बढाउने र देशको पर क्यापिटा इन्कम बढाउनलाई ठुलो टेवा पुगाउँदछ जस्तो मलाई लाग्दछ। र यहाँकै यो पपुलर च्यानलमा योभन्दा अगाडि पनि मैले बोलेको थिएँ, सेयर बजार एउटा यस्तो क्षेत्र हो जसले सरकारलाई ठुलो राजस्व दिन्छ र देशको अर्थतन्त्रलाई मजबुत बनाउन पनि टेवा पुगाउँदछ। जबकि त्यो बेलामा सेयर बजारमा चाहिने 2 करोडको मात्र कारोबार हुन्थ्यो भने अहिले दिनमा नै तपाईँको 20 देखि 25 अरबको कारोबार हुन्छ,
27 अर्बसम्म पुग्यो कारोबार,
हो। त्यसैले हिजो तपाईँको चाहिने 25 अरब 77 करोड थियो, आज चाहिने फेरि नयाँ रेकर्ड राख्यो, 27 भन्दा माथि गयो, होइन। यो बजारले दिनका दिन नयाँ रेकर्डहरू कायम गर्दै गइरहेको छ,
होइन? सेयर बजारलाई महत्त्व पनि दिएको छ, आश्वासन पनि दिइरहेको छ, तर खास त्यस्तो सेयर बजारकै लागि केही भएको छैन। अर्थतन्त्रमा पनि कुनै आन्तरिक अर्थतन्त्रमा सुधार आउन सकेको छैन। यो अहिलेको जुन वृद्धि छ त्यो चाहिँ अब नयाँ सरकार अथवा अर्थमन्त्री, अब अहिलेको वर्तमान अर्थमन्त्रीसँग चाहिँ सेयर बजार त्यसै पनि उत्साही हुने गरेको दृष्टान्त छ, होइन, पछि अनुभव छ। त्यो अथवा मौद्रिक नीति अथवा यी सबै सरकार नियामक निकायहरूबीच मिलेको ट्युनिङ, खास चाहिँ रुट कज चाहिँ के हो त सर?
हो, यहाँले भन्नुभएको जस्तै अब यो चाहिँ नि ट्युनिङ मिलेको हो, होइन। ट्युनिङ मिलेको हुनाले नै यो चाहिँ नि के भन्छ भने लगानीकर्तामा एउटा चाहिने विश्वास चाहिने जागेको हो। तर के छ भने सेयर बजारका जुन समस्याहरू छन् र त्यसलाई चाहिने समाधान जुन गर्नुपर्ने हो त्यो अझ भइसकेको छैन, हैन। त्यसैले सेयर बजारलाई एउटा दीर्घकालीन रूपले विकास गर्न र सेयर बजारलाई एउटा उद्योगको रूपमा स्थापित गर्नको लागि यसमा चाहिने अझ गर्नुपर्ने कामहरू धेरै छन्।
अब सेयर बजारको होइन कुनै पनि हुन त यो सरकारमा बस्ने होइन नि अधिकारीहरूले नै अब कहिले अनुत्पादनशील क्षेत्र कहिले के भन्नुहुन्छ, तर अहिले त सच्याइसकेको जस्तो पाइन्छ, देखिन्छ। अहिले यो सेयर बजार, पुँजी बजार कतिको कुन हदसम्म उत्पादनशील अथवा अनुत्पादक के क्षेत्र हो यो?
अब हेर्नुहोस् के छ भने सेयर बजारलाई अनुपादक भन्न चाहिँ नि अलि मिल्दैन होला, हैन। यदि अनुपादक हो भने आइपिओ किन जारी गर्ने, हैन? आइपिओ जारी गर्नुपर्ने त आवश्यकता त छैन। तर सुरुमै मैले भने सेयर बजार भनेको अर्थतन्त्रको एउटा चाहिने स्वास्थ्य जाँच्ने सूचाङ्क हो। त्यसैले गर्दाखेरि यसलाई अनुपादक भन्दा पनि यसलाई चाहिने उत्पादक भनेर सरकारले सोच्नु पर्यो। बरु एउटा कुरा के हो भने सेयर बजारका समस्याहरू के के हुन् त्यसलाई समाधान गर्नु पर्यो र सेयर बजारबाट आएका पैसाहरूलाई, हैन, सेयर लगानीकर्ताहरूले एउटा चाहिने देशको विकासमा, हैन, उद्योग स्थापनादेखि लिएर पसल स्थापना गर्नेदेखि लिएर कुन चिजमा लगाउन सकिन्छ, त्यसरी चाहिने एउटा चाहिने डाइभर्सिफाई गर्नको निम्ति सरकारले एउटा चाहिने बाटो तयार गर्यो भने यो चाहिँ अझ राम्रो र उपलब्धिमूलक हुनेछ भन्ने जस्तो मलाई लाग्दछ।
अर्थतन्त्र चलायमान भएर सबैतिर व्यापार व्यवसाय उद्योग कल कारखाना निर्यात बढेर अनि त्यसको रिफ्लेक्सन सेयर बजारमा आएको भए त्यो अलि दिगो हुन्थ्यो होला होइन। अब अहिले अन्ततिर कहीँ सुधार नआइकन यो मात्रै बढेर यसले अर्थतन्त्र चलायमान बनाउन सक्ला भन्ने आशा गर्न सकिन्छ र?
हो, यहाँले क्वेसन उठाएको एकदम जायज र एकदम सही हो। खासमा के भने अर्थतन्त्र बलियो हुँदै गएपछि सेयर बजार बलियो हुनुपर्ने हो, तर यहाँ हाम्रो देशमा के भने ठ्याक्क अपोजिट भयो। तर हाम्रो देशमा के भन्छ भने सेयर बजारलाई चलायमान गरेर अर्थतन्त्र बलियो पार्ने एउटा उपाय चाहिने आएको हो, हुनसक्छ।
हुनसक्छ।
हेर्नुहोस् के छ भने यो सेयर बजार चाहिने माथि नआउन्जेलसम्म व्यापारीहरूदेखि लिएर उद्योगपतिदेखि लिएर साना साना चाहिने के भन्छ भने पसलेहरूदेखि लिएर सबै चाहिने निराश थिए, सबैजना सङ्कटमा थिए, हैन। सेयर भनेको कस्तो हो भने ठुलाभन्दा ठुलो व्यापारीदेखि लिएर एउटा ग्रास रुटसम्मको मान्छेले सेयर चाहिने राखेको हुन्छ, हैन, जसले चाहिने सेयरलाई नै बेचेर चाहिने आफ्नो जीविका उपार्जन गर्ने, आफ्नो व्यवसाय चलाउने समेत व्यक्तिहरू धेरै हुनुहुन्छ। र सेयर बजारमै अहिले 62 लाख डिम्याट खाता खोल्नेहरू हुनुहुन्छ, हैन। उहाँहरूको चाहिने पेसा नभए पनि एउटा चाहिने पार्ट टाइम आय स्रोत चाहिने धेरैजनाको छ र कतिपयको त सेयर बजारलाई नै एउटा व्यवसाय मानेर यसैमा लागि पर्नु भएको छ, हैन। त्यसैले गर्दाखेरि सेयर बजारलाई फस्टाउने, हैन, माथि लाने, तर के भने सेयर बजार नै देशको मुख्य मेरुदण्ड चाहिने होइन, हैन। यसको लागि मैले भनिहालेँ सरकारले आफ्नो खर्च कटौती गर्न नितान्त आवश्यक छ, हैन। सरकारले आफ्नो खर्च कटौती नगर्ने तर ऋणको भार बोकेको बोके गर्ने गर्दाखेरि देश एउटा दलदलमा फसेको छ। त्यसैले यो अहिलेको सरकार सबैभन्दा बलियो सरकार छ, लगभग 2/3 सरकार छ,
निजी क्षेत्रको मनोबल पनि बढेको छ।
हजुर, बलियो सरकार छ। म उहाँहरूलाई चाहिँ यही तपाईँको पपुलर च्यानलको मार्फत अनुरोध के गर्न चाहन्छु भने देशको विकास कसरी हुन सक्छ, हैन, सेयर बजारलाई पनि आधार मान्ने, देशमा औद्योगिकरण कसरी गर्ने, देशको विद्युतलाई कसरी निर्यात गर्ने, देशमा बाट पलायन भएका युवाहरूलाई कसरी रोजगार वृद्धि गर्ने र देशमा खर्च कटौती गरेर देशमा चाहिने एउटा चाहिने मेगा प्रोजेक्टहरू चाहिने राष्ट्रिय गौरवका आयोजनाहरू चाहिने सञ्चालनमा ल्याएर देशको आर्थिक वृद्धि डबल डिजिटमा लाने चाहिने योजनासहित सरकार लाग्नु पर्यो भन्ने मैले अनुरोध गर्न चाहन्छु।
भनेपछि पुँजी सृजना गर्ने महत्त्वपूर्ण ठाउँ चाहिँ हो, महत्त्वपूर्ण साधन हो।
हजुर, सेयर बजार भनेको के हो भने छरिएर रहेका पुँजीहरूलाई र जुन चाहिने घर घरमा चाहिने भएको पकेट पकेटमा भएको पैसालाई चाहिने यसले चाहिने सेयर बजारमा ल्याएर देशको विकासमा चाहिने टेवा दिन ठुलो काम गर्छ। यो हाम्रो देशमा मात्र होइन, संसारभरिको एउटा फर्मुला हो।
अब अर्थतन्त्र चलायमान हुनै मद्दत पुग्छ भन्दै हुनुहुन्छ तपाईँ होइन, तर अलिकति बढ्न नपाउँदै अहिले त 2800 पुग्यो, यो 2500-2600 पुग्दाखेरि नै ए यो पुँजी बजार धेरै माथि गयो, यसमा चाहिँ लगानीकर्ता फस्न सक्छन् भनेर संसदमा कुरा उठ्यो। त्यो पनि एकदम जिम्मेदार व्यक्तित्वहरूबाट आयो।
हजुर, अब यहाँले भनेको कुरो ठिक हो। संसदमा हाम्रो सांसदज्यूहरूले बोल्नुभयो होइन, उहाँहरूले चाहिँ नि के बोल्नु पर्थ्यो भने सेयर बजारको विकास कसरी गर्ने हो भनेर बोल्नुपर्ने हो। उहाँहरूले सेयर बजारका समस्यालाई बोल्ने चाहिँ नि होइन, कुनै कम्पनीलाई इन्डिकेट गर्ने होइन। आज चाहिने 3 वर्षसम्म सेयर बजार चाहिने भाँसिएर गएको थियो, तलभन्दा तल गएको थियो, मान्छे कति धेरै मान्छे चाहिने घरबार
3 वर्ष अगाडि नै 3200 पुगिसकेको थियो त, यो 2600 2800को लाइनमा आत्तिनु पर्ने अतालिनु पर्ने हो र?
हो घरबार विहीन भइसके कति मान्छे। त्यो बेलामा सांसदज्यूहरू कहाँ हुनुहुन्थ्यो? उहाँहरूले सेयर बजारको विकास गर्नु पर्यो भनेर किन बोल्नु भएन? हो, त्यसै कारणले सांसदज्यूहरूले भन्नु पर्यो के भने धितो पत्र बोर्डलाई संस्थागत गर्ने, त्यहाँको चाहिने अध्यक्ष छिटो ल्याउने, धितो पत्र बोर्डलाई चाहिने एउटा क्वालिटी अर्गनाइजेसनको रूपमा डेभलप गर्ने, नेप्सेलाई चाहिने के भन्छ नि क्वालिटीको रूपमा डेभलप गर्ने, नयाँ स्टक एक्सचेन्ज ल्याउने भनेर धितो के भन्छ हाम्रो सांसदज्यूहरूले त्यसरी बोल्नु पर्थ्यो के। त्यो भने त्यो त्यसरी चाहिँ नि क्वालिटी डेभलप गरेपछि त यो अटोमेटिक यसका समस्याहरू त समाधान हुँदै गइहाल्छ नि। उहाँहरूले त्यो बोल्नुपर्ने कुरै छैन नि।
3 वर्ष अगाडि नै 3200 पुगिसकेको थियो होइन, अनि हामी धेरै 1800सम्म झऱ्यौँ होइन, धेरै तल रह्यो, बल्ल 2800मा आइपुग्यो।
हजुर हजुर हजुर
फेरि अहिले त फेरि सप्लाई पनि एकदम बढिसकेको छ होइन, बजार झन् ठुलो भइसकेको छ।
हजुर।
त्यो हिसाबले हामी कतिसम्म जान सक्छौँ? हाम्रो अर्थतन्त्रले धान्ने नेप्सेको बिन्दु कुन हुनसक्छ?
अब हेर्नुहोस्, सेयर बजारको चाहिने बुल र बेरिस जुन हो नि त्यो चाहिने संसारमा कसैले पनि भन्न सक्दैन होइन।
ठिक हो,
यसको एउटा साइकल हुन्छ होइन, त्यो साइकललाई चाहिँ अनुमान गर्ने मात्रै हो होइन।
साइकलको चाहिँ कहाँ घेरा चाहिँ कहाँसम्म पुग्न सक्छ भनेर अनुमान गर्न सकिएला नि।
त्यो अनुमान गर्ने हो। तर के भने अब साधारण थ्योरी के हो भने जिडिपी को जुन भोल्युम हो त्यो बराबरको चाहिने यसले धान्ने भन्ने एउटा कन्सेप्ट हो।
त्यस्तो अझै अलिकति स्पेस छ, अझै छ है,
स्पेस अझै चाहिने 20-25% स्पेस छ र कुनै कुनै देशमा कहीँ कहीँ नै जिडिपीभन्दा अलिकति बढी पनि गएको छ, एउटा कुरा। अर्को कुरो के छ भने हाम्रो देशमा के छ भने हाम्रो देशमा चाहिने प्रमोटर्स र पब्लिक सेयर भन्ने छ होइन, र चाहिने त्यो के भन्छ नि ब्याङ्किङ सेक्टरको चाहिने जुन प्रमोटर सेयर हो त्यो चाहिने 100को भाउमा हो, त्यसलाई मार्केट प्राइसमा गर्दा अलिकति बढी हुन्छ। अब यहाँ के छ भने त्यसलाई पनि त्यो चाहिँ नि मार्केट भ्यालुकै हिसाबमा गरिन्छ, त्यसैले गर्दाखेरि त्यो चाहिने ठ्याक्क चाहिने हाम्रो मिल्दैन होइन। र अहिलेको मेथड अनुसार गर्दाखेरि 20-25 चाहिने हो, तर चाहिने प्रमोटर सेयरलाई हटाउने हो भने त अझ धेरै चाहिने, धेरै धेरै ठाउँ चाहिने छ अझै पनि।
अझै स्पेस छ, अझै जान सक्छ। हामीले नेप्से यति पुग्ला भनेर प्रेडिक्ट गर्न नसके पनि यो उत्साह अहिले जुन लगानीकर्तामा उत्साह देखिएको छ, निरन्तर उत्साह, जुन बुलिसमा छ बजार, यो चाहिँ उत्साह कतिसम्म जाला, कहिलेसम्म जाला होइन, यसका आधार तय भएका छन् कि छैनन् भन्न सक्छौँ होला नि? आधार तयार भएको छ उत्साह जारी रहने?
यो हाम्रो देशमा के छ भने सेयर बजारमा को चाहिने जुन साइकल छ त्यो चाहिने लगभग 3 वर्षमा चाहिने अप डाउन गर्ने साइकल छ। त्यो हुनुको कारण के हो भने हाम्रो सरकारको चाहिने यो सेयर बजारमा हेर्ने नीति र दृष्टिकोण चाहिँ जुन छ नि त्यो क्लियर छैन, होइन? त्यसैले गर्दाखेरि नि के छ भने मैले सुरुमा के भने सेयर बजारलाई एउटा उद्योगको रूपमा विकास गर्नु पर्यो र सेयर बजारलाई चाहिने एउटा पारदर्शी बनाउनु पर्यो। सेयर बजारका जुन नियम कानुनहरू छन्, ट्याक्सका नीतिहरू छन्, ती सबै पारदर्शी हुनु पर्यो, होइन? त्यो भयो भने चाहिने सेयर बजारले चाहिने दीर्घकालीन फड्को मार्छ। होइन भने चाहिने यो अन्दाजको भरमा के भूत न भविष्यको तरिकाले चाहिने गर्ने हो भने, भूत प्रभावी तरिकाले गर्ने हो भने सेयर बजार चाहिँ जहिले पनि 3 वर्षको चक्करमा चाहिँ घुमिराख्ने हो। अब हामीले हेर्ने के हो भने अब विकसित देशमा तपाईँको सेयर बजार 3 वर्षमै साइकल हुन्छ भन्ने छैन, त्यहाँ बढी पनि हुन्छ। जस्तो हाम्रो छिमेकी राष्ट्र भारतमै हेरौँ, त्यहाँ चाहिँ 2014देखि आजसम्म 10 वर्षभन्दा बढी भइसक्यो सेयर बजार चाहिँ नि अल टाइम हाईको रेसियोमा गइरहेछ, होइन? अमेरिकामा हेरौँ 20 वर्षभन्दा बढी अल टाइम हाईको रेसियोमा गइरहेछ। त्यसैले के भने हामीले त्यसै सेयर बजार बढ्यो, जुन हाम्रो सांसदज्यूहरूले यो कम्पनीमा यसरी बढ्यो, आर्टिफिसियल भयो, त्यो भन्नुभन्दा पनि नियम र कानुन, उहाँहरूले नियम कानुन बनाउनु पर्यो जुन स्पष्ट हुनु पर्यो।
गतिलो बनाइने अथवा इन्साइड ट्रेडिङ केही भएको रहेछ, केही कैफियत रहेछ भने त त्यो भित्रभित्रै होइन छिनोफानो गरेर होइन त्यसलाई चाहिँ कारवाही गरेर त्यसको चाहिँ रिजल्ट दिनु पर्थ्यो। रिजल्ट चाहिँ हामीले यस्तो निकाल्यौँ, यस्तो गऱ्यौँ भन्नु पर्थ्यो, त्यो त भन्ने कुरै होइन।
हो, ठिक ठिक हो हो।
यो उत्साह बढिरहने जो सेयर बजार अब ब्याजदर घटेको छ, ब्याजदर घट्दाखेरि अनि तरलता प्रशस्त छ यो हिसाबले, अनि सरकार पनि लागि परेको छ होइन, गर्छु सबै कुरा गर्छौँ भनेर सबै सरकारले कुरो सुनिरहेको छ। सरकारलाई लगानीकर्ताले चाहिँ साथ दिएको, सरकारलाई विश्वास गरेको, भरोसा गरेको त अलिकति इन्डिकेसन देखिएको पनि छ। यो हिसाबले चाहिँ होइन उत्साह अझै जारी रहन्छ भनेपछि सेयर बजार अब अलिक उकालो लाग्छ भन्ने आधार चाहिँ तय भएको छ कि छैन भनेर मैले सोध्न खोजेको
अब हेर्नुहोस् के छ भने मैले भने नि यो अहिले नेपालमा इन्भेस्टमेन्टको अपर्च्युनिटी कुनै क्षेत्र छैन, होइन? अहिले देशको अर्थतन्त्र शिथिलमा छ, कसैले व्यापार गर्ने हो भने सटर बन्द गरे गरे छन्, होइन? कुनै व्यापार छैन, कन्स्ट्रक्सनवालाको हालत त्यही छ, रड फ्याक्ट्रीको हालत छ, मतलब विभिन्न क्षेत्रको एउटा अपर्च्युनिटी क्षेत्र भनेको यही सेयर बजार हो, होइन? र यो सेयर बजारलाई त्यो तपाईँले भने जस्तो आधारहरू भनेको के भने ब्याङ्कमा प्रशस्त पैसा छ, होइन?
छ। ब्याजदर घटेको छ होइन, ब्याजदर घटेमा लगानीको लागि सजिलो भयो त्यो हिसाबले।
ब्याजदर घटेको छ, होइन? होइन,
अनि राष्ट्र ब्याङ्कले पनि लचिलो भएको छ, राष्ट्र ब्याङ्क लचिलो भएको छ, सरकारले सबै थोक गर्छु भनेको छ।
अब राष्ट्र ब्याङ्क लचिलो भएको छ, तर यो आधारमा चाहिँ पर्याप्त होइन कि सेयर बजारको लागि। सेयर बजारलाई को आधार गर्नको निम्ति यो देशमा यो चाहिने हाम्रो चाहिने सेयर बजारको जुन चाहिने भनौँ न सिडिएसहरू छ, होइन? यिनीहरूको चाहिने जुन सेयर बजार अलिकति भोल्युममा बढी ठुलो भयो भने त्यो सिस्टमै ह्याङ हुने, सिस्टमले नै काम नगर्ने, होइन? त्यसैले त्यो सिस्टमलाई अपग्रेड गर्नु पर्यो कि भोलि आज चाहिने यो 20 देखि 30 अरबको कारोबार छ, भोलि चाहिँ नि 50 अरबभन्दा माथिको भयो भने त्यो सिस्टमले धान्छ कि धान्दैन, होइन? त्यसलाई अपग्रेड गर्नु पर्यो। र हाम्रो देशमा चाहिँ नि वैज्ञानिक सिस्टम ल्याउनु पर्यो सेयर बजारमा, जुन चाहिँ बेरिसको बेलामा पनि सेयर बेचेर कमाउने बाटो होस्, होइन? त्यस्तो पनि हुनु पर्यो। प्लस चाहिने चाहिँ तपाईँको इन्ट्राडे हुनु पर्यो, अक्सन हुनु पर्यो, मार्जिन लेन्डिङ हुनु पर्यो। यस्ता विभिन्न औजारहरू अझ धेरै छन्। त्यसलाई चाहिँ नि सरकारले, सांसदज्यूहरूले, अर्थ समितिले निहालेर अध्ययन गरेर यसलाई छिटोभन्दा छिटो यस्ता औजारहरू ल्याइदियो भने सेयर बजारमा एउटा चाहिने को विकास गर्ने एउटा आधार तय हुन्थ्यो। त्यसपछि सेयर बजार माथि जाने वा तल जाने भन्ने कुराको निर्णय चाहिने देशको अर्थतन्त्रले, इन्टरनेसनल अर्थतन्त्रले, पोलिटिकल स्टेबिलिटीले अनि बल्ल गर्ने हो।
अर्को सेयर बजारमा दीर्घकालीन लगानी भनिन्छ होइन, सेयर बजारमा दीर्घकालीन लगानी गर्ने कि अल्पकालीन लगानी गर्ने?
हो, यहाँले यो पनि
अब अल्पकालीन लगानी गर्नेले जुन ट्रेडिङ गरिरहेछन् उनीहरूले नाफा कमाइरहेछन् होइन,
हो, यहाँले यो पनि एकदम जायज, अहिले जल्लो बल्लो क्वेसनै यही हो। यो किन भयो भने
भन्नलाई सबैले दीर्घकालीन लगानी गर्नुपर्छ भनेका छन्, तर नाफा त अल्पकालीनले उठाइरहेछन्।
हो, यहाँले भनेको जस्तै यो अहिलेको जल्दो बल्दो सेयर बजारको समस्या यही हो, होइन। यो के भयो भने सरकारको नीति क्लियर भएन, नियम क्लियर भएन, ट्याक्स नीति क्लियर भएन, जसले गर्दाखेरि बियरिस मार्केट गयो भने बियरिस मार्केटमा बजारका लगानीकर्ताले कमाउने आधार देखेनन्, होइन। आधार नदेखेपछि उनीहरूले के गर्यो भने मार्केट बेरिसमा हुन जान थाल्यो भने भयभरको सेयर चाहिँ नि बेचेर चाहिँ नि जिरो गर्नतिर लागे, होइन, जिरो गर्न थाल्यो। तर हुनुपर्ने के हो भने यहाँले भने जस्तै सेयर बजारको नियमअनुसार सिस्टम अनुसार के हो भने दीर्घकालीन र चाहिने सर्ट पिरियडको चाहिने दुईटा चाहिने हुन्छ, अर्को मध्यमकालीन पनि हुन्छ भनौँ न, होइन।
नीतिगत स्थिरता भयो भने चाहिँ दीर्घकालीन लगानी बढ्छ भन्नु खोज्नु भयो यहाँले। हजुर,
देशमा स्टेबिलिटी भयो भने सबै चिज भयो भने सबैले साथ दियो भने त्यो हो। अब हाम्रो देशमा के भयो भने आज चाहिँ नि के भन्छ नि परिस्थिति एउटा छ, भोलि परिस्थिति राजनीतिक परिस्थिति अर्कै भइदिन्छ र सरकारको नीति आज एउटा छ र भोलि चाहिँ नि एकैछिनमा अर्को भइदिन्छ भन्नेको हुनाले यहाँ चाहिँ नि सबैजना धेरैजसो लगानीकर्ताहरू चाहिँ नि के भने सर्ट टर्ममा जानुभयो। जबकि हुनुपर्ने के भने 70% जति टेन्टेटिभ, 70% जति चाहिँ नि लङ टर्ममा र 30% जति सर्ट टर्ममा चाहिँ नि लगानी हुनुपर्ने हो कि अझ खासमा चाहिँ नि 20% सर्ट टर्ममा हुनुपर्ने।
अर्को एउटा सेयर बजारमा सधैँ भनिँदै आइरहेको कुरा चाहिँ सेयर बजारमा बुझेर लगानी गर्नुपर्छ, विवेकसम्मत लगानी गर्नुपर्छ, जानेर हेरेर बुझ्यो भने सर्वसाधारण सबैले सबै कुरा इन्फर्मेसन पाउँदैन पाउँदैनन्, बुझ्न पनि सक्दैन। अथवा उनीहरूले सर्वसाधारण लगानीकर्ताले लगानी गर्दा विवेकसम्मत लगानी भने कस्तो अनि के के हेर्ने मुख्य आधारहरू बुझाइदिनु, टिप्स दिनु न।
ठिक यहाँले भन्नुभएको यसमा के छ भने धितोपत्र बोर्डले, अब अहिले मलाई त थाहा छैन, धितोपत्र बोर्डले सेयर लगानीकर्ताहरूलाई एकताका तालिम दिन्थ्यो, होइन, नयाँ लगानीकर्तालाई, होइन। त्यो भनेको के भने सेयर लगानीकर्तालाई तालिम दिएर जनचेतना फैलाउने हो। त्यो जुन थियो धितोपत्र बोर्डको पहिला, त्योलाई चाहिँ नि काठमाडौँमा गर्थ्यो भने अब जिल्ला जिल्लामा गएर त्यो चाहिँ नि सेयर लगानीकर्तालाई धितोपत्र बोर्डले तालिम दिनु पर्यो। जनचेतना, सेयर बजारमा लगानीकर्तालाई जनचेतना गर्नु पर्यो, होइन। त्यसपछि सेयर लगानीकर्ताले चाहिँ नि जनचेतना पाएपछि, शिक्षित भएपछि उहाँहरूले चाहिँ नि सेयर बजार कस्तो किन्ने र कस्तो नकिन्ने भन्ने उहाँहरूले विश्लेषण गर्न सक्नुहुन्छ। तर अहिलेको स्थितिमा म के भन्छु भने कसैले पनि सेयर किन्छ भने उहाँहरूले चाहिँ नि ब्लु चिप्स सेयर किन्नुपर्छ। ब्लु चिप्स भनेको चाहिँ नि एटलिस्ट केही नभएपछि 10% मिनिमम जसले चाहिँ नि डिभिडेन्ड दिन सक्ने क्यापासिटी भएको त्यस्तो कम्पनी चाहिँ नि किन्नुपर्छ। र जुन कम्पनीको चाहिँ नि टेक्निकल राम्रो होस्, फाइनेन्सियल राम्रो होस्, त्यसको चाहिँ नि के गुड गभर्नेन्समा भएको कम्पनी होस् र त्यसका बोर्डका सञ्चालकहरू राम्रा हुन्, होइन। यस्ता विभिन्न आस्पेक्टहरू हुन्छ, त्यसलाई चाहिँ नि मनन गरेर लगानीकर्ताहरूले सेयर चाहिँ नि छान्नुपर्छ। अब हाम्रो देशमा के छ भने
हामी कहाँ के भइरहेछ भने झन् नन पर्फर्मिङ कम्पनीहरूको चाहिँ दैनिक सर्किट लाग्ने, एकदमै ब्लु चिप भन्नुभयो जस्तो एकदमै पर्फर्मिङ गरिरहेका होइन, एकदम आधार बलियो भएका संस्थाका चाहिँ लो लेभलमा कारोबार भइरहने, यो ठ्याक्कै उल्टो छ नि त सर।
हजुर हजुर हो, यहाँले भने ठिक हो। त्यसैले के छ भने इन्टरनेसनल मार्केटमा के हुन्छ भने सबै सेयर चाहिँ नि हरियो चाहिँ नि हुँदैन, बढ्दैन र सबै सेयर रातो पनि हुँदैन। तर हाम्रो मार्केटमा के भयो भने सबै सेयर हरियो हुने, बढ्यो भने सबै सेयर हरियो हुने, घट्यो भने सबै सेयर चाहिँ नि रातो हुने। यहाँ चाहिँ नि कुन कम्पनी चाहिँ नि क्रिम कम्पनी हो, कुन कम्पनी ब्लू चिप्स हो, हाम्रो देशमा त्यसको कुनै भ्यालु नै छैन, होइन?
अनि हामी कहाँ त फेरि आज एउटा समूहको चाहिँ 7% बढायो हुन्छ, भोलिपल्ट त्यसैको 7% घटायो हुन्छ।
त्यसैले के भने हो, यो सब भयो किनभने, यो सब किन भयो भने हाम्रो देशमा यो चाहिँ नि जस्तो के भन्छ नि तपाईँको इन्ट्राडे ट्रेडिङ, अक्सन इत्यादि चाहिँ नि इन्स्ट्रुमेन्टहरू अझै आएनन् कि, होइन? यस्ता नयाँ औजारहरूलाई ल्यायो भने बजार के हुन्छ नि दोहोरो हुन्छ के। बेरिस मार्केटमा पनि सेयर बेचेर कमाउन सक्ने आधारहरू हुन्छ कि। त्यस्तो हुँदाखेरि के भने मार्केटमा चाहिने बेरिस गए तापनि जसको फन्डामेन्टल कम्पनी फाइनेन्सियल रूपले कम्पनी बलियो हुन्छ त्यस्ता कम्पनीहरू चाहिँ नि हरियो भएर जान्छन् र त्यहाँ चाहिँ नि बेरिस मार्केटमा पनि सेयर लगानीकर्ताहरूले सेयरबाट कमाउने चाहिँ नि प्रवृत्ति इन्टरनेसनल मार्केटमा छ। र हाम्रो मार्केटमा चाहिँ नि यी नयाँ औजारहरू नआएको हुनाले नै यहाँले भने जस्तै के भन्छ नि स्मल क्याप चलाउने, होइन, र जसको चाहिँ नि नेगेटिभ नेटवर्थ छ त्यसलाई चलाउने र चाहिँ नि माथि लगेर सेल गरेर चाहिँ नि कमाउने, होइन? यो सब किनभने यस्ता चाहिँ नि नयाँ औजारहरू साइन्टिफिक इन्स्ट्रुमेन्टहरू नआएको हुनाले नै यो बजार यस्तो भएको हो कि।
सेयर बजारमा एउटा चाहिँ होइन उपकरणहरू थप्न आवश्यक छ भन्ने कुरा गर्नुभयो।
त्यसैले सरकारले
अर्को यो लगानीकर्ताको उत्साह जुन छ यसलाई चाहिँ जारी राख्नको लागि र सेयर बजारको दीर्घकालीन विकासका लागि सरकारले र नियामक निकायले के के गर्नु पर्यो, अन्त्यमा यसलाई बुँदागत रूपमा भनिदिनुहोस्।
सबभन्दा पहिलो कुरो चाहिँ नि धितोपतो बोर्डलाई चाहिने क्वालिटी डेभलप गर्नु पर्यो, नेप्सेको क्वालिटी डेभलप गर्नु पर्यो, त्यहाँका कर्मचारीहरूलाई तालिम दिएर इन्टरनेसनल को रूपमा क्वालिटीमा ल्याउनु पर्यो, नयाँ स्टक एक्सचेन्ज ल्याउनु पर्यो, हाम्रो सेयर मार्केटमा चाहिँ नयाँ इन्स्ट्रुमेन्टहरू भित्र्याउनु पर्यो र चाहिने के भन्छ भने त्योमा चाहिँ नि इन्ट्राडे ट्रेडिङ, अक्सन इत्यादिहरू धेरै छन्, त्यसलाई चाहिँ नि गर्नु पर्यो। हाम्रो चाहिने यो आइटीको चाहिने जुन छ यो चाहिने सेयर बजार चाहिने अलिकति बढेर ठुलो भोल्युम भयो भने चाहिने सिस्टमले कामै नगर्ने, त्यसैले त्यसको चाहिने आइटीलाई चाहिने प्रणालीगत विकास गरेर अपग्रेड गर्नु पर्यो।
खुल्लै नखुल्ने प्रणालीगत विकास पनि हुन जरुरी छ,
र मूल कुरो चाहिँ सरकारको नीति नियमहरू चेन्ज हुनु भएन, यसलाई चाहिँ एउटा उद्योगको रूपमा विकास गर्नु पर्यो।
नीतिगत स्थिरता।
र यसमा ट्याक्स भन्ने कुरालाई घरि चाहिने म 5% लाउँछु, घरि म चाहिने 10% लाउँछु र घरि चाहिने म चाहिने 39% लाउँछु भन्ने नीतिहरू चाहिने हटाउनु पर्यो, एकरूपता ल्याउनु पर्यो, होइन? जे नीति ल्याउने जे नियम ल्याउने हो स्पष्ट नीतिहरू आउनु पर्यो, नियम र कानुनहरू आउनु पर्यो। त्यो भयो भने यहाँ चाहिने कसैले चलखेल गर्न सक्दैनन् र सानो सेयरलाई पनि माथि लाने बेच्ने गर्न सक्दैनन्। त्यसैले यी कुराहरूमा सरकारले र सांसदज्यूहरूले ध्यान दिनु पर्यो। यी यस्ता चाहिने अर्थ समितिमा जुन सांसदज्यूहरूले बोल्नुभयो उहाँहरूले चाहिने सेयर बजारको विकासको निम्ति चाहिने यो काम गर्नु पर्यो भनेर उहाँहरूले यसरी बोल्नु पर्यो क्या। त्यो हुँदाखेरि पोजिटिभ हुन्छ मार्केट र देशको अर्थतन्त्र पनि बलियो हुन्छ भन्ने मलाई लाग्दछ।
हस्, आशा गरौँ यस्तै हुनेछ। हस्, हामीलाई समय दिनुभयो, धेरै धेरै धन्यवाद।
Thank you हजुर, नमस्कार सबैजना दर्शकलाई।
हस्, हवस् त आजको लागि इमेज विशेषमा यति नै। हामी सबैलाई बिदा दिनुहोस्। इमेज च्यानल हेर्दै गर्नुहोला। नमस्कार।